कटहरको सेवनले पाचन समस्या समाधानमा निकै ठूलो भूमिका खेल्छ। कटहरको बियालाई उमालेर खाँदा वा भुटेर खाँदा पाचन शक्ति बलियो हुन्छ। त्यसैगरी काँचो कटहरको अचार वा तरकारी बनाएर सेवन गर्दा पनि ग्यास, कब्जियत लगायतका समस्याहरू हटेर जान्छन्। बिया खाँदा 2-3 वटा बिया प्रतिदिन बेलुकी खाजा जस्तो गरेर खाने वा कटहरको तरकारी वा अचार खाँदा सामान्य मात्रामा सेवन गर्दा यसले फाइदा पुर्याउँछ। त्यसैगरी रक्त अल्पता अर्थात् एनिमिया भएका बिरामीहरूलाई पनि कटहर निकै उपयोगी हुन्छ। पाकेको कटहर सिजनको समयमा नियमित रूपमा बिहान खाली पेटमा खाँदा लाभ मिल्छ। पाकेको कटहरको 3-4 वटा दाना नियमित रूपमा खाली पेटमा सेवन गर्दा यसले फाइदा पुर्याउँछ। शरीरमा हेमोग्लोबिनको मात्रा बढाउँछ र रगतको मात्रामा सुधार गर्छ। त्यसैगरी हड्डी मजबुत बनाउन पनि कटहरको सेवन निकै उपयोगी छ। कटहरमा क्याल्सियम र म्याग्नेसियम पर्याप्त मात्रामा हुने भएकाले पाकेको फल वा बिया नियमित रूपमा सेवन गर्न सकिन्छ। दिनमा एक पटक कटहर वा यसको बियाको परिकार सेवन गर्न सकिन्छ। यसले हड्डी बलियो बनाउने र वृद्ध अवस्थामा हड्डीमा आउने समस्याहरू कम गर्न पनि यो उपयोगी हुन्छ। यद्यपि कटहर सधैँ प्राप्त हुँदैन, त्यसकारण सिजनको समयमा यसलाई सन्तुलित मात्रामा सेवन गर्नुपर्छ। मधुमेह अर्थात् डायबिटिज भएका बिरामीहरूले पाकेको कटहर त धेरै।